आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रम रेकर्ड गर्न बेला कैलालीमा पुगेका छौँ, जहाँ हाम्रो भेट चाहिँ सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए क्याम्पस धनगढी कैलालीका क्याम्पस प्रमुख कटक बहादुर जफेल हुनुहुन्छ। हामी उहाँसँगको यो कुराकानी तपाईँहरूको माझमा रेडियो सुदूर आवाज 95 मेगाहर्ज र त्यस्तै गरेर हाम्रो युट्युब हामीलाई सुदूर टिभी मार्फत हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई पनि हामी हाम्रो सुदूर टिभीबाट यो कुराकानी प्रसारण गरिरहेका छौँ। म सबैभन्दा पहिले क्याम्पस प्रमुखज्यू यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के छ अहिले पछिल्लो अवस्था चाहिँ कस्तो छ, कसरी चलाइरहनु भएको छ यो क्याम्पसलाई?
सर्वप्रथम त यहाँहरू अब धेरै लोकप्रिय एफएम मध्येको सुदूर आवाज धनगढी आएर मेरै कार्यकक्षामा पुगिदिनु भयो, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब पछिल्लो अवस्थामा खास गरेर शिक्षा क्षेत्र यहाँहरूलाई थाहा छ, सबैभन्दा बढी पेन्डामिकले चाहिँ अस्तव्यस्त भएको, सबैभन्दा प्रभावित क्षेत्र भएको शिक्षा क्षेत्र हो। यसमा पनि बढी प्राइभेट क्षेत्र अझै तहस नहस भएको अवस्था। अहिलेको अवस्थामा हामी हेर्दै गर्दाखेरि तुलनात्मक रूपमा पेन्डामिकसँग सँगसँगै जुधेर जाने, पेन्डामिक सँगसँगै अगाडि बढ्ने भनेर चाहिँ हामीले यो 2077 साउनबाट नै हामीले अनलाइन कक्षाहरू सुरुवात गऱ्यौँ। सायद सुदूरपश्चिममा पहिलो हामीले अनलाइन कक्षा सुरुवात गरेका थियौँ। त्यसपछि असोजमा हामीले टोटल्ली फुल फेजमै अनलाइन कक्षाहरू सुरुवात गऱ्यौँ। अब हामीले चाहिँ त्यो सँगै युट्युबबाट पनि भिडियोहरू चाहिँ विद्यार्थीलाई पठायौँ। त्यसपछि मङ्सिर पहिलो 3 गते सायद कैलालीमै सबभन्दा पहिलो यतातिरको चाहिँ हामीले पहिलो फिजिकल रूपमा चाहिँ सामाजिक दूरी कायम गरेर फिजिकल रूपमा खोलिराखेका छौँ। र अहिले पनि हामी सिफ्ट वाइज रूपमा चाहिँ क्लासहरू सञ्चालन भइरहेछन्। स्थानीय निकायसँग हामीले समन्वय गरेर कक्षाहरू चलाइरहेछौँ।
तपाईँको क्याम्पसमा कुन कुन फ्याकल्टीमा पढाइ हुने गरेको छ, यो पनि जानकारी गराइदिनुहुन्छ।
अब एसपीए भने सर्टकट रूपमा हामी एसपीए भने तापनि सुदूरपश्चिमाञ्चल एकाडेमी हो। यसभित्र हामी +2 तह छ, क्याम्पस तह छ। क्याम्पस तह अब +2 तहमा चाहिँ हामीसँग साइन्स छ, होटल म्यानेजमेन्ट छ, अहिले आएर हामीले ल पढाइ गरिरहेछौँ, आर्ट्स छ, एजुकेसन छ। म्यानेजमेन्टका निम्ति हाम्रो अब यो अघिल्लो वर्ष चाहिँ नेसनल रूपमा एवार्ड जित्नु सफल कलेजमध्ये पर्छ। त्यसपछि क्याम्पस तहमा चाहिँ हामीसँग अहिले सबैभन्दा यो सुदूरपश्चिम क्षेत्र लगभग मध्यपश्चिमाञ्चलमा नभएको बिएचएम प्रोग्राम टियुको हामीसँग छ, बिआइएम प्रोग्राम हामीसँग छ, जो अहिले हामी भर्नाका लागि प्रोग्रामहरू गरिरहेछौँ। त्यसपछि आएर चाहिँ बिबिएस हामीसँग छ, जो 2060 देखि निरन्तर छ। बिएड 4 वर्ष प्रोग्राम हामीसँग छ, बिए प्रोग्राम हामीसँग छ। त्यस्तै गरेर मास्टरमा दुईवटा प्रोग्राम छ हामीसँग। 2066 देखिबाटै सञ्चालन एमएड सञ्चालित छ हामीसँग। र तपाईँको चाहिँ यो 3 वर्ष यता चाहिँ लगभग चौथो वर्षमा हामी प्रवेश गर्दैछौँ, एमबिएस प्रोग्राम पनि हामीसँग सञ्चालित छ।
अहिले तपाईँको एसपीएमा चाहिँ भर्ना हुनका लागि आउनेहरूको भनौँ न, हामी पनि पढ्थ्यौँ त्यो ठाउँमा भन्ने खालको चासो चाहिँ कतिको राखेको पाउनुभएको छ?
यसो हेर्दै गर्दाखेरि अहिले पेन्डामिकले धेरैजसो मान्छेले चाहिँ ढिला सुस्ती झर्न पाए। जब यो धेरैजसो पढाइ हुन्छ कि हुँदैन भनेर चाहिँ अब मान्छेहरू संशयमै थिए, बच्चाहरू पठाउने कि नपठाउने भन्ने अवस्था हुँदा हुँदै पनि हामीसँग चाहिँ जति कोटा हुन्थ्यो त्यो कोटा चाहिँ फुल भइसकेको छ। हामीले लिन सक्ने भनेको 600 विद्यार्थी हो। 600 विद्यार्थी +2 तहमा चाहिँ फुल छ। अब ब्याचलर तहको भर्ना खुल्दैछ, हामी त्यतातिर लागिरहेछौँ। अब एमबिएस प्रोग्राम र एमएड प्रोग्राम त हाम्रो सुदूरपश्चिममै नम्बर 1 प्रोग्राम हो।
जस्तो नि सर, अब यो शैक्षिक सत्र त जान लागेको छ, अब थोरै समय मात्रै बाँकी छ, यसलाई चाहिँ अब फुलफिल गर्नका लागि अब कसरी अगाडि बढ्ने वा कसरी चाहिँ कोर्सहरू कसरी गरिराख्नु भएको छ खासमा?
त्यहाँ तपाईँले भने जस्तै अब यो शैक्षिक क्षेत्र धेरै कुराहरू त के गरिरहेको छ भने सरकार नै यसमा चाहिँ अन्यलमा छ। धेरै कुराहरू अहिले सरकारले नै टुङ्ग्याइदिएको छैन, आफै अनिर्णयको बन्दीमा छ। जस्तो उदाहरणका निम्ति कक्षा 11 को पाठ्यक्रम अहिले सर्वोच्चले चाहिँ स्टे अर्डर गरेर चाहिँ नयाँ कार्यक्रम नलगाउनुहोस् भनेको छ। तपाईँको चाहिँ सरकारले चाहिँ नयाँ पढाउ भनिरहेछ। अब यो तपाईँको भदौदेखि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो अदालतले मिति सार्दा सार्दा, सुनवाई सार्दा सार्दा, पेशी सार्दा सार्दा पुस 20 गते पुर्याएको छ। सायद त्यसले डिसिजन गरेन भने अझै संशयमा जान्छ। अरू क्षेत्रमा भन्ने हो भने अब ब्याचलर त मास्टर त जस्तो अब मास्टरको प्रोग्रामको भर्ना खुल्नुपर्ने, ब्याचलरको भर्खर चाहिँ फोर्थ इयरको इक्जाम भएको छ। त्यस्तै गरेर चाहिँ ब्याचलर फर्स्ट इयर भर्ना खोल्नुपर्ने 11 12 को सरी 12 को इक्जाम समापन भएको छ, सायद यो महिनाभित्र आउँछ होला। मेरो विचारमा चाहिँ सरकारले अलिकति छिटो छरितो फास्ट ट्र्याकबाट गएर रिजल्टलाई चाँडोभन्दा चाँडो चाहिँ नतिजा प्रकाशित गरिदियो भने धेरै जसो चाहिँ विद्यालयले चाहिँ आफ्ना प्रोग्रामहरू, युनिभर्सिटीले चाहिँ आफ्ना प्रोग्रामहरू सशक्त रूपले अगाडि बढाउन सक्थ्यो। यसका लागि स्थानीय सरकारको पनि त्यत्तिकै सहकार्यको आवश्यकता छ। तपाईँ हामी जस्ता बौद्धिक वर्गले पनि यो कोरोना कहर धेरै जसो अफवाह फैलाएको छ, त्यसको पनि चाहिँ निराकरण गर्न त्यतिकै जरुरी छ। सँगसँगै सजगता अपनाउनु पनि त्यतिकै जरुरी छ। यो सँगसँगै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो यहाँले अनलाइन कक्षाको कुरा गर्नुभयो नि, कोरोनाको बेलामा धेरै विद्यार्थीहरू चाहिँ घरमै थुनिए र अब यो अवस्था चाहिँ अलि सहज नहुँदासम्मका लागि वातावरण अलिकति व्यवस्थित पनि बनेको थिएन। खास यसको असर चाहिँ बालबालिकाहरूमा र शिक्षा क्षेत्रका विद्यार्थीहरूमा धेरै नै पर्यो। त्यति बेला तपाईँले अनलाइन कक्षा सञ्चालन गर्दै गर्दा यो तपाईँको म्याक्सिमम विद्यार्थीहरू समेटिए कि समेटिएनन्, त्यति बेलाको तपाईँको अनुभव कस्तो रह्यो?
एकदमै महत्त्वपूर्ण कुरा हो यो। हाम्रो देशका सन्दर्भमा लगभग अनलाइन कक्षाहरू सुरुवात पहिलो हो, अन्य जस्तो हामी विकसित देशमा छैनौँ। उदाहरणका निम्ति तपाईँको चाहिँ बम्बई जस्तो सिटीमा मैले धेरै यस्तै टिभी सर्वेक्षणबाट सुनेको थिएँ, त्यहाँ पनि 70% उपस्थिति देखाएको थियो। धेरैसँग त्यहाँ पनि मोबाइल नभएको, नेटवर्किङले काम नगरेको थियो भने अब हामी त नेपालमा त्यसै पनि सुदूरपश्चिम, हामी सुदूरपश्चिमको मेन सहर धनगढीमा भए तापनि विद्यार्थीहरू धनगढीका मात्रै छैनन्, धेरै जसो दूर दराजका गाउँहरूका छन्। यहीँ पनि गाउँमा चाहिँ समस्या छ। मुख्यतया हजुरले भने जस्तै सामान्यतया फिजिकल जोमा जस्तो प्रभावकारी हुन्थ्यो त्यो त नहुने कुरा निश्चितै भइहाल्यो। हामी कहाँ चाहिँ अधिकतम चाहिँ उपस्थित भएको क्लास भने 70% छ, जो सेमिस्टर तहमा चाहिँ एकदमै राम्रो छ, मास्टर डिग्री तहमा एकदम राम्रो छ, तल्लो तहमा 11, 12 हेर्ने हो, ब्याचलर चाहिँ पहिलो वर्ष दोस्रो वर्षतिर हेर्ने हो भने त्यही 60-70% उपस्थित छन्। त्यसमा पनि जस्तो धेरै जसो ठाउँमा हामी क्लास लिँदै गर्थ्यौँ, धेरै जसो चाहिँ ठाउँमा पहाडको चाहिँ रुखमा गएर चाहिँ भिडियोबाट पढेको, टावर आउँदैन भनेर चाहिँ डाँडामा गएको स्थिति थियो। त्यसमा पनि कहिलेकाहीँ चाहिँ नेटवर्क नआइदिने एकदमै समस्या हो। नेपालका लागि पहिलो अनुभव पनि हो, हाम्रा लागि पनि पहिलो अनुभव हो। त्यसैले हामीले धेरै जसो के गर्यौँ भने पढाएका कुराहरू तपाईँहरूको मेसेन्जरमा छोडिदिने, उनीहरूको वाट्सएपमा छोडिदिने काम गरेका थियौँ। त्यसले गर्दाखेरि धेरै विद्यार्थीहरूले त्यसबाट पनि फाइदा लिन पाए।
जे होस् हामी यो बुझौँ, त्यो बेलामा पनि एसपीए क्याम्पसले चाहिँ आफ्नो भूमिका निर्वाह गरेकै थियो, कोरोनाको समयमा पनि गर्न सकिने काम कुराहरू गरिरहेकै थियो।
एकदम हाम्रो इफर्ट एकदमै जारी रहेको हो। अन्यका तुलनामा चाहिँ हामीले प्राइभेट भएका कारणले पनि यो नगरी सम्भव थिएन। यसले गर्दाखेरि सायद अरूलाई पनि यसले चाहिँ एप्रिसिएट गरेको हो।
अब यहाँले चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ वा अबका दिनमा भावी रणनीतिहरू एसपीए क्याम्पसलाई अझ चाहिँ सबै सुदूरपश्चिमेलीहरूको भनौँ न सबैहरूका माझमा अझै चिरपरिचित बनाउनका निम्ति यहाँको अब प्रयास चाहिँ काम चाहिँ कस्तो रहन्छ?
अब हाम्रो एउटै उद्देश्य हो यहाँबाट चाहिँ शैक्षिक क्षेत्रलाई बढीभन्दा बढी एप्लाइड बनाउने, पढेको शिक्षा उसको जीवनमा काम लागोस्। अहिले नेपालमा सबैभन्दा ठुलो समस्या कलेजहरूलाई ब्लेम लाग्दै आएको समस्या भने पढिसकेपछि जब प्लेसमेन्ट नहुने। यसका लागि हामीले के गरेका छौँ भने जे गरेको कुरो छ त्यो विद्यार्थीले चाहिँ फ्युचरमा गएर आफ्नो जीवनमा कार्यान्वयन गर्न सकोस्, त्यसमा त्यही चाहिँ पेसालाई त्यसैलाई चाहिँ विषयलाई चाहिँ पेसा बनाएर काम गर्न सकोस् भन्ने तरिकाले हामीले चाहिँ पठन पाठन अगाडि बढाएका छौँ। अझै भन्नुहुन्छ भने एचएम प्रोग्रामहरू, बिआइएम प्रोग्रामहरू, एमबिएस र एमएडलाई एकदम एप्लाइड तहमा लगेका छौँ हामीले। त्यो फिल्डमा गइसकेपछि पढेकोलाई चाहिँ प्र्याक्टिकल युज गर्न सकोस्, यतातिर हामी केन्द्रित गरेका छौँ। यो अर्को कुरा तपाईँ एक्सिस केही हुने खानेका निम्ति मात्रै हो कि अथवा सहरैमुखी हो कि भन्ने हुनसक्छ, त्यो होइन। हामी दूर दराजका गाउँसम्म पुगेका छौँ र अझै पुग्छौँ। अझ जे जति गर्न छ हामीले त्यो गर्न सकिरहेका छैनौँ। अन्यका तुलनामा चाहिँ हामी एडभान्स छौँ, तर जति गर्नुपर्छ त्यति सकिरहेका छैनौँ। हामीलाई हाम्रो लक्ष्य छ यसलाई चाहिँ अबको 5 वर्षभित्र सुदूरपश्चिमकै A1 college त छँदैछ, हामी नेसनलको चाहिँ कलेजहरूमध्ये गनिने कलेजमा चाहिँ बनाउने हामी रोडम्याप चाहिँ तयार गरेर अगाडि बढिरहेछौँ।
हामी हाम्रा श्रोता र दर्शकलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ। यो कुराकानी तपाईँले सुनिरहनु भएको छ सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए क्याम्पस धनगढी कैलालीका क्याम्पस प्रमुख कटक बहादुर जप्रेलज्यूसँग हामी यो कुराकानी गरिरहेका छौँ। जस्तो सर, यो पनि जानकारी गराइदिनुहोस् कि तपाईँको कलेजमा धनगढी बाहेकका कुन कुन क्षेत्रबाट विद्यार्थीहरू आउनुभएको छ?
हामीसँग धनगढी भन्दा पनि अब यहाँ आउट अफ धनगढी अब भन्ने हो भने अब सुदूरपश्चिम त सबै जिल्ला, एउटा जिल्ला छैन होला जो कि हाम्रो कलेजमा विद्यार्थी नभएको भन्ने हो भने उता चाहिँ मध्यपश्चिम तपाईँको अहिलेको चाहिँ प्रान्त प्रदेश नम्बर 6 हुम्ला मुगुबाट पनि हामीसँग विद्यार्थी छन्, जुन विद्यार्थी नेपालगञ्ज कोहलपुर नबसेर काठमाडौँ नगएर हामीसँग आएका छन्। करिबन चाहिँ 20 जनाको रेसियोमा चाहिँ हामीसँग हुम्ला मुगु जुम्लाका विद्यार्थी हामीसँग पढ्छन्।
अब यो वर्तमान परिवेशमा प्राविधिक शिक्षाका कुराहरू बढी मात्रामा उठिरहेका छन्, स्वास्थ्यतिर होस् वा इन्जिनियरिङतर्फ होस्, यस्ता विषयहरूलाई पनि अगाडि बढाएर भनौँ न, यसमा पनि अलिकता के गर्न सकिने अवस्था छ कि छैन?
अबको युनिभर्सिटीको हजुरले एकदमै जायज क्वेसन गर्नुभयो। अबको युनिभर्सिटीको टार्गेट नै के हुनुपर्छ भने राज्य पुनर्संरचना चाहिँ शिक्षामा पुनर्संरचना गरिनुपर्छ। यो शिक्षामा पुनर्संरचना भयो भने त्यो क्षेत्र चाहिँ सैद्धान्तिक शिक्षा पढाएर कोरा जनशक्ति उत्पादन गर्नुभन्दा हामीले चाहिँ बरु कम पढाउने तर प्राविधिक जनशक्ति उत्पादन गर्न आवश्यक छ। त्यसका लागि युनिभर्सिटीले पनि त्यो संरचना तयार गर्नुपर्छ। त्यो हामीले पनि त्यसतिर लागेका छौँ। त्यसैले हामीसँग बिएचएम प्रोग्रामहरू जो टियुकै मैले भने प्रोग्राम हो, जो 4 वर्षमा सिद्धिन्छ, 8वटा सेमिस्टर हुन्छ। लास्टको 2टा सेमिस्टर झन्डै झन्डै त्यो तपाईँको 1 वर्षको पिरियड भने टोटल्ली प्र्याक्टिकल हो। इन्टरनेसनलसम्म चाहिँ हामीले कोलाबोरेसन गरेर तपाईँको चाइना इन्डियासँग कोलाबोरेसन गरेर त्यो काम चाहिँ गर्दैछु। जुन विद्यार्थीले आफूले चाहिँ गरेको खर्च अन्तमा गएर चाहिँ उसले प्र्याक्टिकल सँगसँगै त्यो कमाएर पनि असुल गर्न सक्ने अवस्था छ। त्यस्तै गरेर बिएएम प्रोग्राम हाम्रो यो IT र म्यानेजमेन्ट दुइटै राखेको छ। अहिले आइटीको अति आवश्यकता छ, जस्तो हजुरसँगै म कुरा गरिरहेको छु, आइटीकै कमाल हो भने। त्यस्तै गरेर चाहिँ म्यानेजमेन्ट अहिले संसारमा सबभन्दा बढी क्षेत्र भएको, हरेक गाउँपालिकाहरू पुनर्संरचना भएका छन्, वडाहरू पुनर्संरचना भएका छन्, प्रत्येक ठाउँमा चाहिँ यो जनशक्ति आवश्यक छ। यही आधारलाई चाहिँ यही आवश्यकतालाई आधार बनाएर हामीले त्यस्तो किसिमको जनशक्ति उत्पादनमा केन्द्रित भएर चाहिँ अहिले हामी कार्यक्रम अगाडि बढाइरहेको छौँ। युनिभर्सिटीले पनि योतिर जानुपर्छ, अन्य कलेजले पनि यतातिर जानुपर्छ। यसलाई चाहिँ नाफामुखी भन्दा पनि सेवामुखी र चाहिँ शिक्षाको चाहिँ भोलि गएर चाहिँ शिक्षामा मान्छेले चाहिँ लगानी गर्न सक्ने वातावरण, शिक्षा पढिसकेपछि अन्यत्र जानुपर्ने स्थिति नहोस् भन्ने खालको वातावरण सृजित गर्न तपाईँ हाम्रो कर्तव्य यतातिर लाग्नुपर्छ।
जस्तो होटल म्यानेजमेन्टको पढाइ हुने कुरा पनि भयो, तर पछिल्लो समयमा कोरोना भाइरसपछि थुप्रै मानिसहरू व्यापार व्यवसायमा पनि आउनुभयो र अहिले होटल पनि गरिराख्नु भएको छ। हामीले म्यानेजमेन्ट पढेका भन्दा पनि इन्डियामा होटलमा काम गर्नेहरूले होटल व्यवसाय गरेको बढी मात्रामा देखिरहेका छौँ। यो जनशक्ति त त्यहाँ देखिएन नि।
एकदमै यहाँले भनेको कुरा जायज हो। अब पहिलो अवस्थामा चाहिँ कस्तो देखिन्छ भने अहिले र पहिलेको अवस्थामा चाहिँ हामी चलाएको चाहिँ अहिले थर्ड फोर्थ सेमिस्टर पुग्दैछ, एउटा पनि ब्याच पास आउट भएको छैन। सुदूरपश्चिमका सन्दर्भमा मध्यपश्चिमदेखि हाम्रो मात्रै हो। अनि तर 11-12 को सबभन्दा सुदूरपश्चिमको पुरानो कलेज यो चाहिँ हाम्रो हो। त्यसमा चाहिँ धनगढीको यस्तो चाहिँ हजुरहरूले चाहिँ 3 स्टारसम्म होटल यहाँ छन्। यी होटलहरूमा छिर्नुभयो भने कम्तीमा 2 जना 3 जना हाम्रो प्रडक्ट जनशक्ति त्यहाँ छ। उनीहरूले सकभर आफै रेस्टुरेन्ट चलाएका छन्, आफै होटल व्यवसायी बनेर चाहिँ काम गरिरहेका छन्। नभएका मान्छेहरू कतिपय चाहिँ वेटर छन्, कतिपय कुक छन्, कतिपय चाहिँ प्रोपराइटर भएर काम गरिरहेको अवस्था छ। अबको सन्दर्भमा जस्तो ब्याचलर निस्किसकेपछि स्पेसल्ली जस्तो अब हामी काठमाडौँमा 2-3 वटा राम्रै छन्, जस्तो अब हामी थकाली खाना भनेर अहिले थकाली भोजनालय भनेपछि सबैको रोजाइमा पर्छ। त्यही ठाउँमा काम गर्ने पात्रहरू पनि टियुकै प्रोडक्ट हुन्। हामीले पनि भोलि गएर धनगढीमा एउटा किसिमको आफ्नै रेस्टुरेन्ट चलाउने, आफ्नै होटल सञ्चालन गर्ने, त्यसबाट त्यो प्रोडक्ट विद्यार्थीले त्यहाँबाट चाहिँ काहीँ कतै चाहिँ जान नपरोस् प्र्याक्टिकलका निम्ति। कमसेकम चाहिँ उसले 1 वर्षको अनुभव, 4-5 वर्षको अनुभव गरिसकेपछि त्यही होटल विद्यालयबाटै, त्यही ल्याबबाटै चाहिँ उनको माग होस्। र त्यसरी चाहिँ अहिले हामीले जस्तो चाइनाका कुरा गर्दै थिएँ, म इन्डियाका कुरा गर्दै थिएँ, यहाँले भने जस्तै धेरैभन्दा धेरै जनशक्ति इन्डियामा छ, तर त्यो कोरा जनशक्ति छ। हामी गेटमा छौँ, त्यहाँ वाचमन भएर काम गरिरहेका छौँ। धेरैजसो फ्याक्ट्रीमा पनि एकदमै कोरा जनशक्तिमा छौँ। बडो दुःखको कुरो छ, धेरै ठाउँ पल्लीदारी गरिरहेछौँ। तर त्यही कुक गर्ने ठाउँमा, वेटर हुने ठाउँमा पनि हामी टेबल पुछ्ने अवस्थामा मात्रै धेरैजसो जनशक्ति छ भने अब त्यहाँ चाहिँ मेन कुक सेफको रूपमा चाहिँ हामी उपस्थित गराउने र त्यहाँका धेरैजसो होटलहरूमा चाहिँ हामी कन्सल्ट गरिरहेछौँ, त्यसो कोलाबोरेसन भइरहेछ, त्यो अवस्था हामी पुग्छौँ।
सर, हामी कार्यक्रमको अन्त्यमतर्फ छौँ। अब हामी तपाईँका केही विचारहरूलाई समावेश गर्छौँ। कोरोना भाइरसका कारणले गर्दाखेरि चैत्र 11 गतेबाट जुन मुलुक लकडाउनमा परिणत भयो, कतिपय संकायमा परीक्षा हुन पाएनन्, कतिपयमा केही केही विषयहरूका परीक्षा भए तर ती अस्तव्यस्त भए र त्यसबाट विद्यार्थीहरूले पाएका अङ्कहरू पनि अलि उनीहरूलाई चाहिँ चित्त बुझ्दा लागेनन्, परीक्षा राम्रोसँग हुन सकेन र कोही नम्बरहरू त्यत्तिकै पनि उनीहरूले पाए र त्यसले पनि एक खालको मनोविज्ञानमा विद्यार्थीहरूको असर परिरहेको छ नै। यसका बारेमा र प्लस अब चाहिँ अहिलेको स्थितिमा विद्यार्थीहरूमा चाहिँ मानसिक समस्या छ कि छैन पढाइको विषयलाई लिएर यहाँको विचार?
एकदमै शानदार क्वेसन गर्नुभयो। अहिले कुनै मान्छे सायद यो भयग्रस्त, त्यो कुनै भयमुक्त छैन। यो शिक्षा क्षेत्रका व्यक्तित्वहरू त अझै प्रभावित छन्। विशेष गरेर सबभन्दा ठुलो मार विद्यार्थीमा परेको छ। जस्तो अहिलेको पास गर्ने एसएलसी धेरैले चाहिँ 4 GPA ल्यायो भने कोरोनाको एसएलसी हो भनेर चाहिँ उनीहरूले मानसिक रूपमा चाहिँ एक किसिमको डिप्रेसन गइरहेछन्। त्यस्तै गरेर अहिले 11लाई चाहिँ स्कुलको बोर्डले इन्टरनल बोर्ड बनाएको छ। धेरै जसो ठाउँमा होला राम्रो परीक्षा गरिएको होला, स्ट्यान्डर्ड हुनसक्छ, तर धेरै ठाउँमा परीक्षाको नाममा परीक्षा भएका छन्। त्यस्तै गरेर 12को चाहिँ कक्षाको चाहिँ तपाईँ हामीलाई थाहा छ 40 नम्बरको चाहिँ लेखित गरिएको छ, 20 नम्बर चाहिँ कलेजले दिने भनिएको छ, 40% 11को रिजल्टबाट तान्ने भनिएको छ। अब 12मा धेरै राम्रो गर्ने विद्यार्थीले जसले तयारी गरेको थियो त्यसले त आफ्नो पर्फर्मेन्स देखाउनु पाएन। 11को रिजल्ट बिग्रिएको थियो तर 12मा राम्रो सुधार गर्ने विद्यार्थी मार्गमा पर्यो भने अर्कोतिर के भयो भने धेरै जसो चाहिँ जस्तो प्र्याक्टिकलको कुरा छ, 20 नम्बर दिँदाखेरि अब विद्यार्थीहरूलाई चाहिँ यो वास्तविक मूल्याङ्कन गर्न त्यहाँ चाहिँ गाह्रो छ अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि धेरै जसोले अलिकति हजुवाका भरमा नम्बर मार्किङ गरिदिने, त्यो क्षेत्र अब 20मा चाहिँ 19 दिइदिने, 18 दिइदिने यस्तो भएको छ। तुलनात्मक विद्यार्थी पास त होला यहाँले भने जस्तै, तर उनी सेटिस्फाई हुन सक्दैनन् र अन्यले हेर्ने दृष्टिकोण पनि यो 12 चाहिँ कति बेलाको पास हो, भोलि गएर जागिरीमा एप्लाइड हुँदै गर्दाखेरि यस्तो बनिरहेछ। त्यस्तै गरेर युनिभर्सिटीहरूमा पनि तपाईँको चाहिँ युनिभर्सिटी टियुकै कुरा गर्दा बलफुल एउटा खालको परीक्षा लिएको छ भने त्यस्तै गरेर त्यहीँ म्यानेजमेन्ट अथवा शिक्षाले डिन कार्यालयले फरक दिएको छ। कसैले त्यही परीक्षा 4 घन्टा लिएको छ, कसैले 2 घन्टा लिएको छ, कसैले त्यहाँ चाहिँ पुरानै पारामा चाहिँ परीक्षा सञ्चालित गर्यो भने कसैले कोरोना कहर भनेर चाहिँ राहतमूलक परीक्षा सञ्चालन गर्यो। यसबाट निकै डिस्क्रिमिनेसन भएको छ। यसलाई अस्तव्यस्त अवस्थालाई व्यवस्थित बनाउनुको विकल्प छैन। विकल्प बनाउनका निम्ति अब मुख्यतया त राज्य हो, राज्यपछि युनिभर्सिटीको चाहिँ नीति निर्माण तह हो। नीति निर्माण तहबाट राम्रो भयो युनिभर्सिटीले चाहिँ अब्बल रूपमा उभियो भने हामी त्यो चाहिँ कुराहरूलाई शिरोधार्य गर्न अगाडि छौँ। एउटा कुरा कस्तो छ भने मलाई चाहिँ यो चित्त नबुझिएको व्यक्तिगत रूपमा मालपोतमा धेरै भिड गर्नुहुन्छ, पूजाआजामा धेरै भिड गर्नुहुन्छ, तपाईँको नारा जुलुसमा तपाईँ हामीले देखिरहेछौँ विरोध सभाहरू कत्रो कत्रो छन्, हस्पिटलमा त्यस्तै भिड छ, कहीँ पनि सामाजिक दूरी छैन, तर विद्यालय क्षेत्रमा परीक्षा लिन सकिँदैन, विद्यालयलाई चाहिँ फिजिकल रूपमा पढाउन सकिँदैन भनेर एक किसिमको अफवाह फैलाएको छ। त्यो विद्यार्थीलाई स्वतः मारो, सुरक्षाकता सतर्कता अपनाएर पठन पाठनलाई नियमित रूपमा अगाडि बढाउनुको विकल्प छैन। योतिर चाहिँ सरकारले ठोस निर्णयको साथ अगाडि बढ्नुपर्छ।
अब पनि यो शैक्षिक सत्र चाँडो चाँडो सकिँदैछ, भनौँ न एउटा प्रतिस्पर्धात्मक भावना भएको विद्यार्थीहरूको मनोविज्ञानमा यो चालु शैक्षिक सत्रभित्र पनि केही त्यस्ता खालका मानसिक सोचाइहरू हुन सक्छन्?
निसन्देह नहुने कुरै छैन। यसमा कस्तो अवस्था देखिया छ भने जस्तो पढिरहेछ विद्यार्थी परीक्षा हुने ग्यारेन्टी छैन, अनि कस्तो खालको परीक्षा हुने हो र त्यसको चाहिँ रिजल्ट कहिले आउने हो, चेकिङ कहाँ हुने हो, कतिपय चाहिँ परीक्षा सेन्टरमै चेकिङ हुने भन्छ, कतिपयका कपीहरू चाहिँ टियुले उठाएर आफै युनिभर्सिटीमा लगेको छ। यसले गर्दाखेरि विद्यार्थीमा चाहिँ के छ भने जो आत्मविश्वास थियो, टियुप्रतिको जुन आस्था थियो अथवा कुनै पनि युनिभर्सिटीप्रतिको आस्था थियो, त्यो आस्थामा चाहिँ उनीहरूको चाहिँ ह्रास भएको छ एक थरी भने अर्को थरीमा चाहिँ के भएको छ भने अनिश्चय र अनिर्णयको बन्दीले विद्यार्थीहरू कतिसम्म पढ्ने त, 8-9 महिना त त्यसै लम्बिसक्यो। अझ पनि धेरै चाहिँ सेसनहरू, धेरै तहहरू, धेरै संकायहरूले यही हुने भनेर चाहिँ कुनै किसिमको चाहिँ क्यालेन्डर प्रकाशित भएको छैन। त्यसले गर्दाखेरि हामी अनिर्णयको बन्दीमा छौँ। म यहाँको चाहिँ लोकप्रिय यो माध्यम सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने सम्बन्धित निकायले यसतर्फ चाहिँ एकदमै ध्यान दियोस्, ठोस कार्यक्रम ल्याएर शिक्षा क्षेत्रलाई तहस नहस हुनुबाट अझै बचाओस्, अझै समय छ, अझै सचियोस्। समयमा चाहिँ यो निर्णय गरिदियो भने, समयमा चाहिँ कुनै पनि चाहिँ कार्यतालिका क्यालेन्डर अगाडि आइदियो भने हामी यो क्षेत्रमा लागेका मान्छेहरू र जो चाहिँ यो क्षेत्रमा समर्पित छन्, पठन पाठनमा चाहिँ अध्ययनरत छन्, ती विद्यार्थीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ र कामना गर्न चाहन्छु।
जस्तो अब यहाँले चाहिँ अहिले स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउने कुराहरूलाई चाहिँ विद्यार्थी शिक्षकहरूको आउने जाने कुराहरूको व्यवस्थापनलाई चाहिँ गरिरहनु भएको छ, हामीले देखेका छौँ। यसबाहेक पनि अब फिजिकल्ली विभिन्न प्रकारका व्यायामहरू गर्ने, उनीहरूलाई मनोरञ्जनतिर पनि लैजाने जस्ता गतिविधिहरू कतिको गरिराख्नु भएको छ एसपीए कलेजको तर्फबाट?
अब एसपीए कलेज भनेको एउटा पठन पाठनमा मात्रै सीमित छैन। हामीमा चाहिँ अब खेलकुददेखि तपाईँको चाहिँ सांस्कृतिक प्रोग्राम, अन्य सोसल रेस्पोन्सिबिलिटीका प्रोग्रामहरू, हामी सायद सुदूरपश्चिममा एक नम्बर कलेज हो। अब अहिले डिपिएल भनेर चिनिन्छ सुदूरपश्चिममा सबभन्दा ठुलो क्रिकेट कप, त्यो पनि हामीले एसपीए कपबाट सुरुवात गरेका हौँ। अहिले पनि हाम्रै डाइरेक्टर सुभाष साईज्यूले त्यसको नेतृत्व गरिराख्नु भएको छ। त्यस्तै गरेर हामीले चाहिँ भलिबल, तपाईँको चाहिँ महिला भलिबल प्रतियोगिता हामीले सुरुवात गरेका हौँ कैलालीमा, मेयर भलिबल प्रतियोगिता भनेर। त्यस्तै गरेर चाहिँ यो सफा सहर हाम्रो रहर भनेर धनगढीमा बिरुवा साइडतिर रोप्ने काम हामीले सुरुवात गरेका हौँ। तत्कालका चाहिँ कुरा गर्ने हो भने यी प्रोग्रामहरू केही पेन्डिङ भएका छन्। जे जति गर्नु पर्थ्यो त्यो हामीले गर्न सकिरहेका छैनौँ, किनभने सुरक्षाको मापदण्ड चाहिँ भत्किन्छ, नगरपालिकाले चाहिँ हामीलाई चाहिँ निर्देशित गर्छ, त्यो ब्लेमबाट बच्नका निम्ति गरिरहेको छैन। त्यो अन्यका तुलनामा हामीले चाहिँ काम गरेका छौँ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, हाम्रा श्रोता र दर्शकलाई। यहाँले चाहिँ सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए धनगढी कैलालीका सन्दर्भमा वर्तमान अवस्थाका बारेमा पनि हामीलाई केही जान्ने मौका दिनुभएको लागि यहाँको क्याम्पस अनि यहाँप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ सर।
धन्यवाद छ यहाँको लोकप्रिय कार्यक्रममा यहाँ मेरै कार्यकक्षमा आएर ठाउँ दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई चाहिँ पुनः यस्तै किसिमको भेटघाट होस् भन्ने कामना गर्दै म पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।